हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ विद्यार्थीहरू आज अलि नयाँ ढङ्गले यहाँ प्रस्तुत हुनुभयो। दुईटा अनेरास्ववियु क्रान्तिकारी र अनेरास्ववियु दुईटैको सहभागितामा तपाईँहरू पहिलोचोटि हाम्रो निवासमा आएर भैलो खेल्नुभयो र एउटा नयाँ सन्देश तपाईँहरूले यस मार्फत प्रवाहित गर्न खोज्नुभयो। म सबै विद्यार्थी नेता साथीहरू र विद्यार्थीहरूलाई धन्यवाद दिन चाहन्छु। अहिलेको वर्ष हामी जति बेला देउसी भैलो खेल्दैछौँ, यो वर्ष अरूभन्दा अलिकति फरक छ। पहिलो कुरा त यो वर्ष नेपालमा संविधान कार्यान्वयनको वर्ष भएको छ र अनि निर्वाचनको वर्ष पनि भएको छ। यो चुनावै चुनावले भरिएको वैशाखदेखि सुरु भएको निर्वाचनको प्रक्रिया अगाडि बढ्दैछ र अब छिटै प्रदेश र केन्द्रको निर्वाचन हुँदैछ। तपाईँहरूले यो भैलो मार्फत पनि प्रदेश र केन्द्रको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने पहल र परिचालन पनि गर्न खोज्नुभयो। यो आफैमा एउटा नयाँ कुरा हो। तर त्योभन्दा पनि अझ ठुलो कुरा के छ भने नेपालको इतिहासमा यो पटक दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एउटै पार्टीमा जाने भनेर प्रयास सुरु गरिएको छ र यो प्रयासले नेपाल र नेपालीमा मात्र होइन, विदेश विश्वभरिका न्यायप्रेमी जनतामा पनि एउटा उत्साहको सञ्चार गरेको छ र यसले प्रदेश र केन्द्रको निर्वाचनमा पनि एउटा नयाँ उमङ्ग छाएको छ। मलाई के विश्वास छ भने इतिहास फेरि एउटा नयाँ ढङ्गले निर्माण हुँदैछ, एउटा निरन्तरतामा फेरि एउटा क्रम भङ्ग हुँदैछ र नयाँ प्रक्रियाको सुरुवात हुँदैछ। यस अर्थमा यो वर्षको देउसी भैलो खेल्दै गर्दा पनि निर्वाचनको वर्षको रूपमा, संविधान कार्यान्वयनको वर्षको रूपमा, कम्युनिस्ट पार्टीहरूको एकताको वर्षको रूपमा, विद्यार्थीहरूको पनि एकताको वर्षको रूपमा तपाईँहरू भैलो खेल्नु भएको छ। यस अर्थमा यो ऐतिहासिक छ भन्ने मलाई लाग्छ र तपाईँहरू सबैलाई फेरि एकचोटि बधाई भन्न चाहन्छु। र यहाँ पहिलोचोटि आउनुभयो, तर मलाई डर के लाग्यो भने यति एक घन्टाभन्दा बढी हुन लागिसक्यो। यसरी नै तपाईँहरू भैलो खेल्ने हो भने 3 दिनसम्म तपाईँहरू त 4-5वटा घरभन्दा बढी सक्ने जस्तो लागेन। त्यसकारण यहाँ त्यति हो भने पनि अन्यत्र छोटाउनु होला, छोटाएर छिटछिटो गरेर चाहिँ भैलो खेल्नु होला। फेरि पनि तपाईँहरूलाई बधाई, शुभ।